नमस्कार। फेरि पनि म तपाईहरुको माझमा केही सिक्किममा मखुन्डो लगाएर राजनीति गर्ने नेताहरूको विषयलाई लिएर म हजुरहरूसँग केही कुराहरू राख्न र भन्न चाहन्छु। हिजो मैले फेसबुकमा यसो हेर्दै पढ्दै थिएँ, हाम्रो सिक्किमको सांसद डाक्टर इन्द्रहाङ सुब्बाज्यूले लेख्नु भएको थियो कि भारत सरकारलाई एकदमै उहाँ भावुक भएर उहाँले थ्याङ्क्सफुल दिनुहुँदै थियो। 820 करोड सिक्किमको लागि बजेट अथवा धनराशि भारत सरकारले छुट्याइदिएकोमा उहाँले धेरै मिठो प्रकारले शुभकामना व्यक्त गर्नुहुँदै थियो। अनि त्यसको लगातार एकछिन बादमा है म बीजेपी पार्टीको शीर्ष नेताहरूसँग म बात मार्दै थिएँ है। उहाँहरूले एसकेएम सरकारले 6वटा म्युनिसिपल चाहिँ उहाँहरूले दिनुभएछ क्या। यो बडो हाँस उठ्दो र अचम्म छ। अब उहाँहरूलाई हाम्रो एसकेएम सरकारलाई चाहिँ यति साह्रो बीजेपीको बाहिर एसकेएमको यो झन्डा बोकेर भित्र बीजेपी पार्टीकै मकुन्डो लाउनु छ भने बरु डाइरेक्ट लगाउनु नि। यो 6वटा म्युनिसिपल फेरि 10 र 11वटा एउटा र तपाईँको 10 र 11 वटा फेरि तपाईँको विधानसभाको लागि सिटमा के बार्गेनिङ गरिरहनु होइन र? बरु तपाईँहरूले सक्नुहुन्न भने डाइरेक्ट बीजेपीलाई नै जिम्मा दिनुहोस् न हौ। कमसेकम यो सिक्किममा भएको जनताको हितको लागि विकास त हुन्छ। अनि यतातिर एसकेएम सरकार खालि परिवर्तन गर्छु भनेर चाहिँ सिक्किममा आएको होइन, हल्ला पिटेर आज परिवर्तन गर्नु नसकेर होइन, आज जुन पूर्वकालमा होइन 25 वर्षको शासनकालमा जुन खालको व्यवस्था थियो, जुन खालको नीति थियो होइन र, अनि हामीले त त्यसको विरोध गरेर हामीले नयाँ परिवर्तन ल्याएको हो नि त। तर उहाँहरूले परिवर्तनको नाममा खालि झन्डा फेरियो अनि तपाईँको व्यक्ति फेरियो क्या, सिस्टम त्यही नै छ, व्यवस्था त्यही नै छ होइन। अनि आज हिजोको कुरा यो सुनेर म बडो हाँस उठ्दो क्या, सिक्किमको जनता यति साह्रो लाटा र सिधा रहेछ भनेर चाहिँ मैले पनि महसुस गरेँ क्या, यति साह्रो क्या। साँच्ची नै आज सिक्किमको जनता चाहिँ हामी गोक्ते नै रहेछौँ भनेर म आफैले आफैलाई मैले महसुस गरेँ क्या। आज बीजेपीको सरकार, एसकेएमको सरकार भनेर ठुल्ठुलो ढोल पिट्छ है, भित्रभित्र उहाँहरूले चाहिँ सिट सेयरिङ गरिसक्नु भएछ हो। 6वटा चाहिँ तपाईँको बीजेपीलाई उहाँहरूले हिजो जस्तो 820 करोड आयो पैसा सिक्किममा, त्यस्तै उहाँहरूले पनि 6वटा सिट चाहिँ उपहार दिनुभएको छ हाम्रो तपाईँको एसकेएम सरकारले नि। अनि आज सिक्किममा तपाईँको लोकतन्त्र पनि है नभएको हामीले महसुस गरिरहेका छौँ। यो प्रजातन्त्रको एउटा यो प्रणालीमा हाम्रो सिक्किमको जनतालाई यति साह्रो त्यो सानो सानो नानीहरूले त्यो गुडियाहरू खेलाउँछ नि, त्यसरी नै हाम्रो वर्तमान सरकारले खेलाइरहेको छ क्या। तपाईँहरूलाई याद छ त होइन र, हिजोको दिनमा अन्याय र अत्याचारको पर्खाल तोडेर परिवर्तनको हल्ला पिटेर ल्याएको सरकारले चाहिँ आज हेर्नुहोस् त 6वटा तपाईँको सिट म्युनिसिपल चुनावको सिट चाहिँ बीजेपीलाई दिएर चाहिँ खुट्टा ढोगेर अब उहाँहरूले नै जान्नुहुन्छ त्यो चाहिँ अब बेच्नु भएको हो कि या त उहाँहरूले अन्डरस्ट्यान्डिङमा 6वटा उहाँहरूलाई दिएर 820 करोड पठाइदिएको हो कि हो? अनि मेरो चाहिँ सिधा र क्लियर प्रश्न छ वर्तमान सरकारलाई है। अनि अब म्युनिसिपल चुनावमा यत्रो एसकेएमको है कतिजना तपाईँको नोमिनेसन उहाँहरूले गर्नुभयो, अब 6जनाले विड्र गरिदिन्छ चाहिँ कस्तो चाहिँ लाज मर्दो र हाँस उठ्दो हुन्छ होला लु सोच्नुहोस् त। उहाँहरूलाई खदा मला गरेर चाहिँ अहिले चाहिँ उहाँहरूले 6वटा चाहिँ म्युनिसिपल बीजेपीलाई दिएर चाहिँ फेरि अहिले चाहिँ फेरि उहाँहरूले के गर्नुहुँदैछ, बीजेपीलाई 6वटा चाहिँ उहाँहरूले दिनुभएको अरे। के कारणले दियो त? रिजन के छ? सिक्किमको त रिजनल पार्टी हो एसकेएम त, होइन र? अनि सेन्टर पार्टीलाई 6वटा म्युनिसिपल दिनु चाहिँ के आवश्यकता पर्यो त? यो एउटा बडो सिक्किमको जनताले चाहिँ सोच्नुपर्ने कुरा है। यो बडो यो भित्र भित्र है, यो यस्तो खालि कुर्सी बचाउ राजनीति, खालि भ्रष्टाचार बचाउनको लागि एउटा राजनीतिक षड्यन्त्र मात्रै भएर सिक्किमको जनताले दुःख पाइरहेको छ नि त, होइन र? तपाईँहरूलाई थाहा भएकै कुरा हो। अनि सिक्किमको जनता पनि जाग्नुपर्छ है। तपाईँहरूले सुनेर पनि नसुने जस्तो गर्ने होइन, देखेर पनि नदेखे जस्तो गर्ने होइन। तपाईँ र मेरो हक र अधिकार चाहिँ भारत सरकारले जिम्मा लिएको छ। हेर्नुहोस्, आज मैले बार बार किन चिच्याउँदैछु भन्दा तपाईँले चिन्तन मनन गर्नुहोस्। हाम्रो त देश थियो नि त, हामीले त देश गुमाएर पाएको हाम्रो 371 एफ हो नि त, होइन र? हामीलाई भारत सरकारले पूर्ण रूपमा भारतको 22औं राज्य अभिन्न अङ्ग भएको कारणले गर्दा हामीलाई 371 एफ हामीलाई संवैधानिक, हामीलाई सुरक्षा ग्यारेन्टी दिएको हाम्रो दस्तावेज हो नि त, हाम्रो संविधान हो नि त, होइन र? यो चाहिँ सिक्किमको जनताले बुझ्नुपर्छ है। तपाईँहरूले बुझेर पनि नबुझे जस्तो गर्नुभयो अथवा बुझ्नु भएको छैन भने चाहिँ तपाईँ र हाम्रो भविष्य चाहिँ मुठीभर मान्छेहरूले चलाउँछन्। तपाईँले यो कुरा चाहिँ सोच्नुहोस्। तपाईँ हामीले यो एकदमै चिन्तन मनन गर्ने कुरा हो, एकदमै हामीले यो विषयलाई हामीले सोच्नुपर्ने हो। सिक्किम आज यस्तो अवस्थामा बनाइराखेको छ। आज हेर्नुहोस्, आज सिक्किममा कतिवटा समस्या छ, तपाईँलाई याद छ त, होइन र? आज हिजोको दिनमा भाषणमा हामी सरकार आएको 6 महिनामा सिक्किमभरिको रोड एकदम राम्रो बनाउँछौँ भन्नुभएको थियो उहाँहरूले, होइन र? म आफै पनि हो भाषण गर्ने, होइन र? अनि तपाईँको सिक्किममा बिजुली जस्तो बत्ती पानीहरू जम्मै हामी जनतालाई हामी दुःख कष्ट दिँदैनौँ, हामी यो कुरा हामी सबै समस्या हामी समाधान गर्छौँ भनेर त एसकेएम सरकारको त घोषणापत्रमा छ नि त। तर आज हेर्नुहोस् त, सिक्किमको बाटोको स्थिति हेर्नुहोस् त, त्यही ड्राइभर गुरुजीहरूले हिजोको दिनमा दुःख गरेर आँखा चिम गरेर परिवर्तनको लागि है यति साह्रो उहाँहरूले आफ्नो खुन पसिना बगाएर 5 रुपियाँ 10 रुपियाँ कमाएको पैसा पार्टीको लागि खर्च गरेर आज सरकार ल्याएपछि त्यही सरकारले आज हेर्नुहोस् त सिक्किमको ड्राइभरहरूको ट्याक्स बढाएर चाहिँ यति साह्रो मर्नु र बाँच्नु स्थितिमा बनाएको छ। यो तपाईँले सोच्नुहोस् न हौ, तपाईँहरूको नाकमा रगत छैन? तपाईँहरूको सिक्किमको भएको गुरुजीहरूकोमा रगतै छैन कि? यो तपाईँले चिन्तन मनन गर्नुहोस् क्या हो। अनि आज सिक्किमको बाटोहरूको हालत हेर्नुहोस् त, सिक्किमको बाटो चाहिँ कुन चाहिँ अवस्थामा छ तपाईँलाई याद छ त? म लिङदिङमा बस्छु है, तपाईँको कन्माई ग्राउन्डदेखि चाहिँ लिङदिङको बाटो हेर्नुहोस् न हौ, बिचरा यहाँबाट लिङदिङबाट चाहिँ तपाईँको कन्माई ग्राउन्ड पुगेको चाहिँ तपाईँको 35 रुपिस फेयर छ है, ट्याक्सी फेयर। हेर्नुहोस् बाटो चाहिँ आज त्यो तपाईँको खोलाको बगर जस्तो छ। त्यति साह्रो समस्या यहाँको लिङदिङको बासिन्दाहरूले भोगिरहेको छ क्या, त्यस्तो खालको समस्या छ। राजधानीमा त यस्तो हालत छ, झन् अल ओभर सिक्किममा चाहिँ कस्तो चाहिँ हालत होला। अनि यो एसकेएम सरकार चाहिँ अनि सिक्किमको जनताको पक्षमा त छँदै छैन, म ठोकुवा दिएर यो भन्न चाहन्छु। एसकेएम सरकार चाहिँ कसरी हुन्छ करप्सन गर्नु, कसरी हुन्छ मजमस्ती गर्नु? आज एउटा गरिमामय पदमा बसेकाहरू चाहिँ वाइन खाना टिरिक्क भएर नाचिरहेछ, ताकि जनताको ट्याक्सले उहाँहरूले गभर्मेन्ट गाडी चढ्नुहुन्छ, जनताको ट्याक्सले उहाँहरू तपाईँको सेक्युरिटी पाउनुहुन्छ होइन, उहाँहरूलाई जनताको ट्याक्सले उहाँहरूले तपाईँको बङ्गला पाउनुहुन्छ। त्यो सबै जनताको ट्याक्स हो नि, तपाईँ हामीले तिरेको करबाट चाहिँ उहाँहरूले चाहिँ जनताको काम गर्नुको लागि उहाँहरूलाई त्यहाँ राखेको नि। आज तपाईँहरूले देख्नुहुँदैछ नि, आमामामामामा होइन, एउटा गरिमामय पदमा बसेको मेम साहबहरू नै तपाईँहरूले देख्नुहुँदैछ त होइन र? यस्तो वाइन खाएर टिनिक्कै भएर चाहिँ डिस्कोमा जस्तो छोटो छोटो लुगा लगाएर होइन, त्यो कुराले मैले हुनु त मैले उहाँहरूलाई नराम्रो भन्नु खोजेको होइन, नराम्रो पार्नु खोजेको पनि होइन, तर मैले भन्नु खोजेको चाहिँ त्यो कुराले समाजमा कस्तो मेसेज दिन्छ र समाज भोलिको दिनमा समाजको हालत के हुन्छ भनेर मैले उहाँहरूलाई प्रश्न गरेको मात्र हो। उहाँहरू एउटा गरिमामय पदमा रहेर उहाँहरूले मस्ती गर्यो भनेर मैले आरिस गर्नु छैन, तर उहाँहरूलाई नैतिकता चाहिँ मैले सिकाएको, पाठ सिकाएको, उहाँहरूले जान्नु भएको रहेन रहेछ क्या। आफू एउटा गरिमामय पदमा बसेपछि म को हो र मैले के गर्नुपर्छ भन्ने चाहिँ एउटा हुनुपर्छ क्या। आज समाज र एउटा राज्यलाई नेगेटिभ मेसेज गरे पुऱ्याएर नेगेटिभ त्यो तपाईँको कदम चालेर हुँदैन। आज हेर्नुहोस् त, सिक्किमको जनता आज सिलिन्डर, आज हामी तपाईँलाई याद छ त होइन, लगभग हामी 7 लाख पपुलेसन छौँ। हेर्नुहोस् त, सिक्किममा धनराशि कति आउँछ? सालान्य बजेट 18,000 करोड आउँछ। सिक्किमको रेभेन्यू गरेर कति हुन्छ? सिक्किम त आज सबै सिक्किमको जनताले पाउनुपर्ने एस आराम सुविधाहरू त पाउनुपर्ने हो नि त। किनभने त हामीलाई त तपाईँको ग्यारेन्टी दिएको छ नि त भारत सरकारले। त्यसैले गर्दा मैले भन्नु खोजेको चाहिँ के हो भने आज रक्षक नै भक्षक भएपछि चाहिँ के चाहिँ उपाय लाग्छ र? लाग्छ लु भन्नुहोस् त। सिक्किमको 6096 स्क्वायर फिट भएको, सरी किलोमिटर भएको एरिया मात्रै छ, सानो एउटा राज्य हो होइन, भारतको एउटा अभिन्न अङ्ग 22औं राज्य चाहिँ एउटा सानो सबैभन्दा होइन। मैले भन्नु एउटा विधानसभामा एउटा विधायकले पनि तपाईँको उहाँहरूको भोट हुँदाखेरि तपाईँको 8देखि 10 लाखसम्म हुन्छ। तपाईँलाई याद छ त होइन? यहाँ त 6000 भोट ल्याउनेहरू आज मन्त्री भएका छन्, 6000 5000 भोट ल्याउनेहरू आज यहाँ त एमएलए भएको छ। यति सानो राज्य हो नि, यो सानो राज्यलाई पनि आज वर्तमान सरकारले चाहिँ एउटा गुड गभर्नेन्स, एउटा गुड सुशासन है, एउटा राम्रो प्रकारले चाहिँ चलाउनु नसक्नु भनेको चाहिँ यो कतिसम्म लाजमर्दो र यो हाँसउठ्दो कुरा हो। हेर्नुहोस् त, मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने चाहिँ सरकारले मुख हुँदा हुँदै नाकले पानी खानु खोज्नु हुँदैन। सरकारले राम्रोभन्दा राम्रो सिस्टममा सरकार चलाउनु पर्छ। किनभने तपाईँलाई सम्पूर्ण जनताले विश्वास गरेर भोट दिएर हाम्रो राम्रो काम गरिदिनुहोस् भनेर तपाईँलाई सुम्पेपछि चाहिँ तपाईँहरूले चाहिँ खालि मोज मस्ती, खालि यो खालको डान्समा आज तपाईँले हेर्नुहुँदैछ एउटा गरिमामय पदमा रहेकोहरू है यसरी नाचिरहेको छ पागल जस्तो। के हो भन्नु नै पर्दाखेरि सम्पूर्ण सिक्किमको जनताबाट म माफी माग्छु, कुनै पनि अभद्र शब्द मैले प्रयोग गर्नु छैन। तर कुनै पनि तपाईँले त्यो ठुल्ठुलो कन्ट्रीमा त्यस्तै है कतिवटा कन्ट्रीहरूमा त्यो रेड जोनहरू छ नि, त्यहाँनिर त्यो एउटा प्रोस्टिट्युटहरूले है नराम्रो त्यस्तो कर्महरू अथवा नराम्रो कामहरू गर्ने एउटा कुनै पनि कन्ट्रीमा कुनै पनि त्यो वरिपरिको वातावरण कस्तो छ हुन्छ तपाईँलाई याद छ नि त होइन? त्यस्तै नै आज वातावरण सिक्किममा भइरहेको छ। सिक्किमको जनताले चाहिँ सोच्नुपर्छ है, सिक्किमको बाटोको हालत हेर्नुहोस् त कस्तो हालत छ। यति सानो राज्यमा यति ठुलो धनराशि आउँछ, कप्ला कुप्लुक पार्छन् होइन? आज बाउको महल अलग्गै, छोराको महल अलग्गै, बुढीको महल अलग्गै, नातिको महल अलग्गै, बुहारीहरूको महल अलग्गै हो। त्यस्तो खालको प्रवृत्तिले गर्दा चाहिँ मैले भन्नु के खोज्दैछु भने नि, सिक्किममा साँच्ची नै इमान्दारी गभर्मेन्ट चलाउनु हो भने अथवा सिक्किमको विकासको लागि इमान्दारी पूर्वकले चाहिँ चलाउनु हो भने चाहिँ पूर्वकालमा जति पनि 25 वर्षमा भ्रष्टाचार भएको छ र तपाईँको सिक्किममा यो परिवर्तनको सरकारले नि, यो एसकेएम सरकारले जति भ्रष्टाचार गरेको छ नि, यो भ्रष्टाचार गरेको पैसा चाहिँ नि खोसाएर ल्याउनु पर्यो भने चाहिँ नि 10 वर्ष सिक्किम चल्छ। भारत सरकारको 1 रुपियाँ पैसा बिना एसकेएम सरकारले यो 7 वर्षमा गरेको भ्रष्टाचार र 25 वर्षमा भएको भ्रष्टाचारको पैसा चाहिँ नि यदि निष्पक्ष भारत सरकारले जाँच इन्क्वायरी सीबीआई र ईडी लाएर जाँच इन्क्वायरी गर्नु हो भने नि यो पैसाले चाहिँ 10 वर्ष सिक्किम चल्ने पैसा चाहिँ पूर्व र वर्तमानमा आज भएको छ। यो कसले खोज्ने? आज खोज्यो भने, सरकारको आलोचना गर्यो भने बाटो ढुकेर टाउको फुटाइदिइहाल्छ। त्यो खालको गभर्मेन्ट छ अहिले, होइन? गभर्मेन्ट भएपछि कुनै पनि ट्रान्सपेरेन्सी छैन, कुनै पनि तपाईँको जनतालाई दिनुपर्ने सुविधाहरू छैन। सबै के छ, 32वटा एमएलए महोदयहरू अनि एकजना सांसद हुनुहुन्छ सिक्किममा, होइन? उहाँहरूकै बिचमा जल्दी करे भैया, अब जल्दी करे गरे, यस्तो छ हालत। कुनै पनि ट्रान्सपेरेन्सी छैन। सिक्किमको लागि करको भारी बोकाएको छ, बोकाएको छ, कहाँ जाँदैछ त्यो पैसा हेर्नुहोस् त। एसकेएम सरकार आएर हामीले त हिजोको दिनमा त्यही सिक्किमलाई ऋणमा डुबायो भनेर त पुरानो सरकारलाई लडाएर नयाँ सरकार बनाएको, आज त्योभन्दा बेसी त यो एसकेएम सरकारले लोन लिएको छ। आज हेर्नुहोस् न, उहाँहरूको एस आराम हेर्नुहोस्, उहाँहरूको बङ्गलाहरू, उहाँहरूले किनेको जग्गा जमिन हेर्नुहोस्। अब हामीले यो कुरालाई आवाज उठाए, तपाईँहरूको पसिनाले कमाएको सम्पत्तिमा हामी आरिस गर्नु छैन, हामी प्रश्न गर्नु पनि छैन, तर सिक्किमको जनताको नाममा आएको बजेट, सिक्किमको जनताको विकासको लागि आएको धनराशि चाहिँ आज तपाईँहरूले सिक्किमे जनतालाई विनाशमा पुर्याएर चाहिँ तपाईँहरूले चाहिँ मस्ती गर्दा चाहिँ हामीले प्रश्न गरेको अति माननीय साहबहरू हो। यति डरलाग्दो सिक्किम आज ऋणमा डुबिरहेको छ, सिस्टम बर्बाद छ। यो कुराहरूलाई हामीले आवाज उठाउँदाखेरि सरकारको विरोधी भइहालिन्छ। राजनीति गर्नुलाई माननीय साहबहरू हो, विचार चाहिन्छ, विचार। राजनीति गर्छु भनेर मात्र हुँदैन। तपाईँहरूले राजनीति गर्नुको लागि त तपाईँहरूको त्यो भित्रबाट आउनुपर्छ। विचारले गर्ने चिज हो राजनीति चाहिँ। तपाईँहरूको गुन्डागिरी गरेर, तपाईँहरूको दादागिरी गरेर चाहिँ गर्ने चिज होइन। त्यसैले गर्दाखेरि म यहाँबाट मैले सरकारलाई सोध्नु चाहेको कुरा चाहिँ, आज सरकारको एउटा जिम्मेवारी, आफ्नो जिम्मेवारी नैतिकतामा रहेर चाहिँ सिक्किमे जनताको काम गर्नुपर्ने हो। तर आज केवल मजमस्तीमा भ्रष्टाचार मात्र गरेको कारणले गर्दा चाहिँ सिक्किमको जनताले दुःख पाउँदैछ। वर्तमान सरकारलाई यो कुरा म स्पष्ट राख्न चाहन्छु। आज तपाईँहरूले जनताको लागि के गर्नु भएको छ? आज हेर्नुहोस्, 7 लाख पपुलेसन भएको है, पूर्व पश्चिम उत्तर दक्षिणमा बसोबासो गर्ने हाम्रो जनतालाई आज जाबो एउटा सिलिन्डर ग्यासमा पनि समस्या भोग्नु परिरहेको छ। यो सरकारको जिम्मेवारी होइन। सरकारको निकायहरू के गर्दैछ? सरकार आज कानमा तेल लाएर किन बसिरहेको छ? जनताले एउटा सिलिन्डर पनि नपाएको कारणले गर्दा कति समस्या भोग्नु परिरहेछ। यो कुराहरूमा किन काम गर्दैन सरकारले?
जनतालाई खालि ट्याक्सको भार उठाउने बोकाउने, आफू चाहिँ मजमस्ती गर्ने, यो कस्तो खालको गभर्मेन्ट्स हो? गुड गभर्मेन्ट्स भनेको यही हो? तपाईँहरूको पारदर्शिता यही हो? तपाईँहरूको ट्रान्सपेरेन्सी यही हो? मलाई लाग्छ सायद तपाईँहरूको परिवर्तन नै यही हो। त्यसले गर्दाखेरि म कसैलाई पनि छोड्दिनँ। हेर्नुहोस्, एक मुठी सास रहन्जेलसम्म म लडाइँ लड्छु, चाहे जुनै पनि परिस्थिति आओस्। भोलिको दिनमा यदि सिक्किमको जनताले विश्वास गरेर हामीलाई तपाईँहरूले हामीलाई साथ दिनुभयो भने नि 25 वर्ष राज गर्ने त्यति बेलाको सत्ताधारीको र अहिले वर्तमानहरूको एक एक पैसा खोसाएर नि म सिक्किमे जनतालाई ल्याएर बाँड्नेछु। म सिक्किमे जनतालाई ल्याएर बाँड्नेछु। यो मेरो मैले खाएको दुईटा नानी साक्षी राखेर र रोलु मन्दिर साक्षी राखेर खाएको कसम हो। कुनै पनि अवस्थामा म सम्झौता गर्दिनँ सिक्किम र सिक्किमेको लागि। आज परिवर्तन चाहिँ आज हेर्नुहोस्, म सत्तामा पुगेर अथवा म मुख्यमन्त्री भएर मेरो बुढीलाई एमएलए बनाउनुको लागि होइन, मेरो बुढी मेरो छोरालाई एमएलए बनाउनुको लागि होइन, म आफै मुख्यमन्त्री हुनुको लागि होइन, तर सरकारमा पुगेर चाहिँ जनताको सपना र इच्छा र आकांक्षालाई पुरा गर्नु चाहिँ सबैभन्दा ठुलो जिम्मेवारी हो। यो कुरा सोच्नुहोस् तपाईँले। जब सरकारमा सिक्किमको राज आज 50 वर्षमा हेर्नुहोस् त, सिक्किमको जनतालाई भारत सरकारले पूर्ण रूपमा ग्यारेन्टी दिएर 371 एफ सिक्किममा इम्प्लिमेन्ट भएको छ। नर्थ इस्टमा सबैभन्दा बेसी बजेट आउने, सिक्किमको जनताको लागि धनराशि आउने भनेको नै सिक्किममा मात्र हो, भारत सरकारले दिने भनेको। यो कुराहरू सोच्नुहोस्। यो आज कहाँ जाँदैछ त? आज मुठीभरिको मान्छे जो चाहिँ मुख्यमन्त्रीको वरिपरि हिँड्नेहरू छ उहाँहरूकोमा छ। यदि सरकार इमान्दारी थियो, यदि वर्तमान सरकारले चाहिँ आज भ्रष्टाचारै गरेको थिएन भने सिबिआई ल्याउनु, इडी ल्याउनु किन डराउँदैछ भन्दा चाहिँ पूर्वमा पनि करप्सन थियो, वर्तमानमा पनि करप्सन छ। त्यसले गर्दा चोर चोर मौसेरे भाइ भएको कारणले गर्दा चाहिँ आज सिक्किमको जनताले दुःख पाउँदैछ नि त। तपाईँहरूलाई थाहा छ त यो कुराहरू? तपाईँले चिन्तन मनन गर्नुहोस्, तपाईँले सोच्नुहोस्। नोएल चाहिँ पागल भएर कराएको होइन, म कुनै पनि प्रुफ बिना अन्धाधुन्दामा कराउने केटा होइन। तपाईँले चिन्तन मनन गर्नुहोस्। सिक्किमको आज स्थिति कस्तो अवस्थामा छ तपाईँलाई याद छ? तपाईँलाई सोच्नु भएको छ? तपाईँहरूको आफ्नो स्वार्थको लागि सबै कुरा नगुमाउनुहोस्। मैले पटक पटक बार बार भन्दै आइरहेको कुरा हो। हिजोको दिनमा हामीले गीत बनाई बनाई हामीले गाएको थियौँ, सिक्किम हेऱ्यो, सरी रोड हेऱ्यो सिक्किमको खोलाको बगर जस्तो भन्दै हामीले त्यति बेला एसडिएफको सरकार हुँदाखेरि हामीले गीत बनाउँदै चिच्याउँदै गीत ताली बजाउँदै गाउँथ्यौँ। तर आज मैले महसुस गरेको छु कि तिमीहरूले हेर्नु त्यति बेला थाहा पाउँछौ सिक्किमको रोड चाहिँ खोलाको बगर जस्तो यो गभर्मेन्टले बनाउँछ भनेको रहेछ नि त त्यो गीतले। अहिले मात्रै बुझ्दैछु मैले। चिन्तन मनन गर्नुहोस् सिक्किमको जनताले, सिक्किमलाई आज कस्तो स्थितिमा पुर्याउँदैछ यो एसकेएम सरकारले र कस्तो सिक्किमे जनतालाई एउटा गुड एउटा गभर्मेन्ट चलाउँदैछ भनेर तपाईँले यो विषयलाई चिन्तन मनन आम साधारण जनताले पनि गर्ने समय आएको छ। तपाईँहरूले सोच्नुहुन्छ होला नोएल शर्मा पैसाको लागि बोलेको, नोएल शर्मा, तपाईँहरूलाई म जेलको कटघराभित्र बसेर आज लक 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 कामिराखेका छन्। कानुनभन्दा ठुलो चाहिँ कोही पनि हुँदैन। त्यसले गर्दाखेरि सरकारको स्याप्से गरेर चाहिँ यस्तो मात्रै नगर्नु होला अफिसरले, सिक्किमको अफिसरहरू। हामीले एक एकजनाको हिसाब किताब राखेको छौँ नि। तपाईँहरूले सोच्नु हुँदै होला यो पागल जस्तो कराउनेले के गर्छ भनेर, समय आउँछ त्यति बेला गर्छ। एक एकजनालाई म चाहिँ छोड्दिनँ नि। एक एकजनाको सम्पत्ति, सिक्किमको गरिब जनतालाई लुटेर थुपारेको सम्पत्ति म समय आएपछि म खोसाएर नि म सिक्किमे जनतालाई म सुम्पिन्छु। त्यति चाहिँ मैले रोलु कसम खाएर म आज तपाईँलाई म भन्न चाहन्छु, कसैलाई पनि म छोड्दिनँ। अनि यो केटा चाहिँ एक मुठी सास हुन्जेलसम्म लडाइँ लड्ने केटा हो। झुक्ने चाहिँ कुरै नगर्नु, मर्दा झुक्ने यो केटा होइन। वर्तमान सरकारले जति नै मलाई झुटो एलिगेसन लगाएर, जति नै ब्लेमहरू लगाएर मलाई फसाउने कोसिस गरे पनि मेरो लागि दुईटै कुरा नै काफी हो। खुल्ला चुनौतीको साथ म यहाँबाट वर्तमान सरकारलाई म च्यालेन्ज पनि गर्छु। पहिलो प्रथम मेरो लागि कानुन हो, सरी भगवान हो, सेकेन्डमा मेरो कानुन हो। भगवान र कानुनमाथि डर राखेर आफू अगाडि बढ्यो भने कसैसँग न त भारतको राष्ट्रपतिसँग डराउने कुरा हो, न त भारतको प्राइम मिनिस्टरसँग डराउने कुरा हो, न त सिक्किमको मुख्यमन्त्रीसँग डराउने कुरा हो। लेफ्ट then यो केटा चाहिँ यस्तो डराउने केटा चाहिँ होइन। अनि कान खोलेर सुन्नु होला, तपाईँहरूले आज जुन चाहिँ एसकेएम एसकेएम भन्दै तपाईँहरू सिक्किमको जनताहरू उफ्रिँदै हुनुहुन्छ, हिजो मात्रै 820 करोड पैसा पनि आउनु, एसकेएम सरकारले 6वटा सिट पनि बीजेपीलाई दिनु, यो बडो स्याल पनि कराउनु कुखुरा पनि हराउनु भने जस्तो नि। यो सरकार आफ्नो कुर्सी बचाउनुको लागि, आफ्नो आफूले गरेको भ्रष्टाचार छुपाउनुको लागि चाहिँ जुनै हदसम्म जानु पनि तयार छ भनेर सिक्किमको जनताले जानिराख्नु यो कुरा, यो जानिराख्नु है सिक्किमको जनताले। अनि सिक्किमको जनताले चाहिँ राम्रोसँगले कान खोलेर बेलुका सुत्दा पनि भगवानलाई सम्झेर, तपाईँहरू हिन्दू हुनुहुन्छ भने तपाईँले रोलु मन्दिरलाई सम्झिनुहोस्, तपाईँहरू बुद्धिस्ट हुनुहुन्छ भने चाहिँ इन्चे गुम्बा सम्झिनुहोस्, तपाईँहरू क्रिस्चियन हुनुहुन्छ भने चाहिँ चर्चलाई सम्झेर चाहिँ छातीमा हात राखेर चाहिँ राति सुत्दा सोच्नु, सिक्किम चाहिँ आज बाहिरबाट मनबाट मात्रै मन हाम्रो खुसी छ भनेर हुँदैन, हुँदैन है सिक्किमको जनता हो। त्यो कालिदासलाई चाहिँ टेवा लगाएर हुँदैन, सत्यको लडाइँ लड्नु सक्नुपर्छ। अनि तपाईँले लडाइँमा निस्किएपछि चाहिँ तपाईँ हारेर चाहिँ इतिहास रचिँदैन। अनि आज तपाईँहरूलाई न्याय पनि चाहिने, तपाईँहरू अन्याय भयो पनि भन्ने, अनि आफ्नो हक र अधिकारको लागि बोल्नु डराउने यस्तो सोच बोकेर चाहिँ नबाँच्नु होला। यहाँबाट म नम्र निवेदन गर्न चाहन्छु, आफ्नो अधिकारको लागि म चाहिँ आफ्नो ज्यान बलिमा चढाउनु पनि तयार छु। म चाहिँ डराउने केटा पनि होइन, अनि डर पनि लाग्दैन पनि। किन लाग्दैन भन्दा चाहिँ म चाहिँ भगवान र कानुनसँग डराएपछि के कोसँग डराउनु, डराउने कामै छैन। त्यसले गर्दाखेरि आज यहाँनिर परिवर्तनको नाम गरेर ढोल पिटेर भ्रष्टाचार गर्नेहरूलाई आज दूरदर्शी नेता भनेर अनि माननीय भनेर चाहिँ केही हुनेवाला छैन। सिक्किम एउटा एक दिन यस्तो खाल्टामा झाँकिनेछ। आज जुन चाहिँ नेपालले धेरै लामो सङ्घर्ष पछाडि आज एउटा गुड गभर्नेन्स पाएको छ र जुन खालको त्यहाँ भएको जनताले धेरै सास फेर्ने मौका पाइरहेका छन्, त्यसरी नै सिक्किमलाई यदि भोलिको दिनमा एउटा स्वाभिमान सिक्किम बनाउनु हो भने, एउटा दूरदर्शी सिक्किम बनाउनु हो भने, एउटा आत्मनिर्भर सिक्किम बनाउने हो भने तपाईँ र मेरोमा परिवर्तन आउनु जरुरी छ। अति आदरणीय सिक्किमेली जनसमुदाय, तपाईँहरूले सोच्ने, तपाईँहरूले विचार्ने र तपाईँहरूले आफ्नो मैले यो भनेको कुराहरूलाई पनि चिन्तन मनन गर्ने यहाँबाट म आह्वान गर्न चाहन्छु। हिजोको दिनमा गरिबको लागि म आवाज उठाउने छु, तपाईँले हामीलाई खालि 5 वर्ष मौका दिनुहोस् भन्दै चिच्याउनेहरू, चुसेको जस्तो आँप बोकेर अनुहार बोकेर भोट माग्नेहरू चाहिँ आज सुँगुरको पास पुगेको गर्दन बोकेर यत्रो यत्रो पास पुगेको गर्दन भएर गर्दने जस्तो भएर चाहिँ आज 5 देखि उहाँले 10 वर्ष पुर्याउनु भयो। अनि 10 वर्षदेखि अहिले उहाँले के भन्दैछन्, हामी 29 र 34 को मिसनमा छौँ। फुक्का लोदर, 7 वर्षमा आज एउटा गरिब जनताको हितको लागि सिंहको नभाँच्नेले चाहिँ आज 34 को मिसनमा हामी पनि छौँ। हामी चाहिँ 29कै मिसनमा छौँ है। वर्तमान सरकारले राम्रो थाहा राख्नुहोस्, हामी चाहिँ 29को मिसनमा छौँ, तपाईँहरू 34कोमा हुनुहुँदो रहेछ, हामी चाहिँ 29को मिसनमा छौँ। त्यो मिसन चाहिँ कदापि पनि तपाईँहरूलाई मौका चाहिँ दिने छैनौँ नि, यो कुरा राम्रोसँगले याद राख्नुहोस्। तपाईँहरूले आज जनताको काम नगरेर आज खालि मिसनको सपना देखेर तपाईँहरूले आज जनतालाई खालि सिक्किममा भएको युवा भाइ बहिनीहरूलाई, पढेलेखा भएको बुद्धिजीवी भाइ बहिनीहरूलाई त्यो खालि कुबाटोपट्टि लगेर भुल्लाएर चाहिँ लामो समय सत्ता हाँकेर सिक्किमलाई लुटेर बर्बाद बनाउँछु भनेर चाहिँ यसो गर्छु भनेर नसोच्नु। तपाईँहरूले यो 7 वर्षको अवधिमा तपाईँहरूले कसरी गभर्मेन्ट चलाउनु हुँदैछ, तपाईँहरूको सिस्टम के छ, तपाईँहरूले कति करप्सन गर्नुभएको छ, तपाईँहरूले जग्गा जमिन कहाँ कहाँ किनेर कहाँ कहाँ तपाईँहरूको बुढीको नाममा, तपाईँहरूको आफन्तको नाममा, तपाईँहरूको भाना भान्जीको नाममा, तपाईँहरूको नाता नातिको नाममा, तपाईँहरूको दाजुभाइको नाममा कहाँ कहाँ सम्पत्ति थुपारेको छ, त्यो चाहिँ हामी अहिले भारत सरकारको इन्टेलिजेन्सहरूसँग हामी लागि परिरहेका छौँ, लागि परिरहेका छौँ। तपाईँहरू नसुर्ताउनुहोस्, तपाईँहरूको पतन भएको दिन नि तपाईँहरूको त्यो सम्पत्ति र त्यो बङ्गला महलले काम दिँदैन। जसरी नै शेरबहादुर देउबा र केपी ओली बाको आर्जु राणाको सम्पत्ति नष्ट भयो नि, त्यसरी नै तपाईँहरूको नष्ट हुन्छ। राम्रो ध्यान दिनु, कान खोल्नु, यो कानमा काने तपाईँहरूको कानभित्र काने गुजीले पुरिया छ भने कोट्याएर अलिक सुन्नु, हामीले के भन्नु खोज्दैछौँ, हामीले के को लागि कुरा गर्दैछौँ, हामी के को लागि आवाज उठाइँदैछौँ भनेर तपाईँले राम्रोसँगले सुनिराख्नु र बुझिराख्नु। त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमको जनतालाई म यहाँबाट आह्वान गर्न चाहन्छु, 29मा बाई हुक बाई कुक नयाँ सरकार बनाउनु पर्छ। यो परिवर्तनको नाम गरेर, परिवर्तनको हल्ला गरेर, झुटको खेती गरेर सत्तामा रहनेहरूलाई सत्ता बाहिर राख्नुपर्छ र नयाँ सोच र नयाँ विचारले युवा शक्तिले सरकार चलाउनुपर्छ अनि युवा शक्तिले सिक्किमको भविष्यको निर्माण गर्नुपर्छ। यो सम्पूर्ण सिक्किमे जनमानसमा यो मेरो आह्वान र सुझाव राख्न चाहन्छु। आज सिक्किम बडो दुर्गतिकालीनमा छ, तपाईँले सोच्नु भएको छैन। आज सिक्किममा मुठीभर भएका मुख्यमन्त्रीको वरिपरि भएका मानिसहरूकामा मात्रै पैसा रुपियाँहरू छ। पैसाहरू आज मुख्यमन्त्रीको आसेपासेहरूकोमा आज कन्ट्रोलमा पैसा छ। तपाईँलाई याद भएको कुरा हो, आज सिक्किममा भएका मसिना कन्ट्र्याक्टर, हाम्रो अति आदरणीय ठेकादार दाजुभाइहरू कति कष्ट भोगिरहनु परेको छ। उहाँहरू डिप्रेसनमा गइसकेको छ, उहाँहरू एन्जाइटीको शिकार भइरहेको छ। के को कारणले गर्दाखेरि चाहिँ आज एसकेएम सरकारको कारणले गर्दाखेरि काम दिन्छ, कमिसन त्यो मुख्यमन्त्रीको वरिपरि हुनेहरूले कमिसन 5% र 10% भनेर पाकपुक पारिदिइहाल्छ। अनि काम दिएपछि बिलै दिँदैन। अनि बिलै नदिएपछि बिचराहरूलाई त्यो साथीभाइबाट चलाएको पैसा टाइममा नदिँदा केस गरेर थाना र कोर्टमा धाउँदा धाउँदा अनि भएको पैसा नदिएको कारणले गर्दाखेरि चाहिँ सिक्किमको मसिनो मसिनो हाम्रो ठेकेदारहरू, हाम्रो अति आदरणीय हाम्रो कन्ट्र्याक्टर दाजुभाइहरू आज एकदमै दुखी छन्। आज यो सरकार इमान्दार भएको भए आज यो मसिनो कन्ट्र्याक्टरहरूको पैसा एकै तालमा सबै दिन्थ्यो। तर यो सरकार एउटा झुटको सरकार भएको कारणले गर्दा, झुटको राजनीति गरेर सत्तामा भएको कारणले गर्दाखेरि यो सरकारलाई मतलबै छैन। एउटा सानोभन्दा सानो कन्ट्र्याक्टरको, एउटा सानोभन्दा सानो ठेकेदारको दुःख नबुझ्ने यो लोधरे सरकारले चाहिँ आज सिक्किमेली जनतालाई चाहिँ एकदमै नाजुक स्थितिमा पुर्याइरहेको छ। त्यसले गर्दाखेरि तपाईँले चिन्तन गर्नु, मनन गर्नुहोस्। सिक्किममा भएको हाम्रो अति आदरणीय हाम्रो कन्ट्र्याक्टर अथवा हाम्रो ठेकादार दाजुभाइहरूले चिन्तन मनन गर्नुहोस्। तपाईँहरूलाई सरकारले काम त दिन्छ हो, गुन्डा ट्याक्स उठाइहाल्छ 5%ले। 5%ले गुन्डा ट्याक्स उठाएपछि तपाईँले पनि खुसी भएर मैले काम पाएँ भनेर साथीभाइहरूलाई फोन गरी गरी बाँकी मागी मागी कमिसनहरू बुझाइदिइहाल्नुहुन्छ। कमिसन बुझाइसकेपछि के गर्नुहुन्छ तपाईँलाई याद छ? यो प्र्याक्टिकल कुरा है, म भनिदिन्छु। तपाईँहरू ओडी माग्नु सिक्किम ब्याङ्कमा जानुहुन्छ, कसको रिकमेन्ड लिएर भन्दा चाहिँ मुख्यमन्त्रीको रिकमेन्ड लिएर। हेर्नुहोस्, मुख्यमन्त्रीको रिकमेन्ड भएपछि सिक्किम ब्याङ्कको त्यो एमडी साहबले पनि पत्याइहाल्छ, अथवा अगाडि नै फोन गरेको हुन्छ फल्लालाई यति करोड दिनु भनेर। अनि एमडी साहबको फोन रिङ आउँछ, एमडी साहबको फोनमा टिडिरिङ टिडिरिङ फोन आउँछ। फोन आएपछि हजुर साहब भनेपछि एमडी साहब मैले फल्ला फल्ला मान्छेलाई रिकमेन्ड गरेर पठाउँदैछु, यति करोड त्यो कामको दिइहाल्नु हुन्छ साहब भनेपछि उसले त्यहाँनिर सिक्किम ब्याङ्कमा स्पेसल ट्रिटमेन्ट पाइहाल्छ। किन ट्रिटमेन्ट पाउँछ भन्दा चाहिँ उसले 5% बुझाएको हुन्छ। हेर्नुहोस् है, यो एउटा घतमा जाने कुरा छ। स्पेसल ट्रिटमेन्ट पाउँछ बिचरा लोन खानेले। अनि तपाईँको त्यहाँनिर तपाईँको लोन खाँदा ओडी लाँदा तपाईँको 5% तपाईँको प्रोसेसिङ फी काटेर 2 करोड छ भने तपाईँको 1 करोड 95 लाख पाइहाल्नुहुन्छ, त्यो पनि इन्स्टलमेन्टमा पाउनुहुन्छ। अनि माथि बुझाउने भन्यो भने त 2 इन्स्टलमेन्टमा पाइहाल्नुहुन्छ। अब माथि बुझाउने होइन भन्यो भने चाहिँ तपाईँको अलिक कम्ती कम्ती 50 लाख 60 लाख 1 करोड गर्दै दिन्छ। तर माथि पनि बुझाउने भन्यो भने चाहिँ लु लैजा भनेर भकाइदिइहाल्छ। अनि त्यस्तो खालको सिस्टम छ। हेर्नुहोस्, त्यो खालको सिस्टम भएपछि बिचराले माथि लगेर बुझाउँछ, ल्याउँछ, त्यहाँबाट तपाईँको काम गर्छ, बिल हुँदैन। अनि यता ओडीको इन्ट्रेस्ट बढेर बिचरा बुढी पनि छोराछोरी पनि मर्नु र बाँच्नु त्यो ठेकादारको, त्यो कन्ट्र्याक्टरको त्यो खालको स्थिति पुर्याइदिएको छ अहिलेको यो वर्तमान सरकारले। यो चाहिँ मेरोमा पुख्त प्रमाण छ है, म प्रमाणसँग बोलेको। यो पागल जस्तो भएर अरूले जस्तो ड्रग्स खाएर, अरूले खाएर रक्सी खाएर बोलेको होइन यो कुरा चाहिँ। फेरि तपाईँले चिन्तन मनन गर्नुहोस् नि यो कुरा चाहिँ। म चाहिँ एक सचेत नागरिक हो सिक्किमको। म एउटा जिम्मेवारीपूर्वक मैले बोल्नुपर्छ। समाजलाई मैले गलत कुराहरू गरेर मैले झुटो मेसेजहरू मैले दिनु हुँदैन। त्यो भोलिको दिनमा समाजमा नराम्रो सकारात्मक फैलिन सक्छ। त्यसले गर्दा म एउटा जिम्मेवारी भएर मैले बोल्नुपर्ने हुन्छ। त्यो खालको सिस्टम छ। अनि आज बिचरा 7 वर्ष भइसक्यो त्यो कन्ट्र्याक्टरले मसिनो बिचरा ठेकादारहरूले, ती बाठा र टाटाहरूले 5% बुझाउनु भनेर सरकारलाई उयो भनेर पैसा पाकपुक खाइदिएको छ। इन्ट्रेस्ट ब्याङ्कको बढेर, ब्याङ्कको लोनको एमआई बढेर, एमपिए भएर केही छैन। अनि पाउने भनेको चाहिँ तपाईँको हेर्नुहोस्, हिजोको दिनमा पनि तपाईँहरूलाई याद छ त होइन, मुख्यमन्त्री गोलेको चाहिँ चढ्ने गाडी अपोजिसनमा नहुँदा हामीले नै है लु 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ है, मैले पनि मुख्यमन्त्री गोलेज्यू चढ्नुको लागि मैले पनि पैसा डोनेट गरेको छु। हेर्नुहोस्, मैले पनि पैसा दिएँ। त्यसरी हामीले गोलेज्यूलाई गाडी किनेर चढाएर दुःख गरेर हामीले होइन हाम्रो नेता भन्दा चिच्याउँदै ल्याएको परिवर्तनको नियत त अर्कै पो रहेछ। हेर्नुहोस्, आज त्यति बेला हामीले डोनेसन उठाएर गाडी किनेर चढायौँ, आज सत्तामा पुगेर हामी माथि चढ्नु भएको छ उहाँ। हो, तपाईँलाई याद छ, आज सिक्किममा मैले सत्य बोल्नु, म कुनै दिन यो चाँडै नै म खुलासा गर्दैछु सिक्किम ब्याङ्कको विषयमा है, कसरी त्यहाँनिर बर्मलुट हुन्छ भनेर। अनि आज 50 करोड हेर्नुहोस्, 55 करोड खाने पनि छ हौ सिक्किममा, 2019मा 1 रुपियाँ तिरेको छैनन्। 40 करोड लानेहरू छ, 2019 र 20मा 1 रुपियाँ तिरेको छैन। फर्चुनर र है सिक्किमको राम्री राम्री हाम्रो चेली बेटीलाई फसाएर आज घुमाइहिँदैछन् लोन निकालेर। मसँग पुख्ता प्रमाणपत्र छ, 1 रुपियाँ तिरेको छैन नि त। 50 करोड, 30 करोड, 100 करोड पनि खाने छ, 70 करोड खानेहरू पनि छ लोन सिक्किममा। जम्मा 1500देखि 2000 करोड चाहिँ सिक्किम ब्याङ्कमा एनपिए भएको छ। अति आदरणीय सिक्किमेली जनसमुदाय, यो चाहिँ सोच्नुहोस्, यो सत्य कुरा। तपाईँले हिजो अस्ति हेर्नु हुँदै थियो, नतिरे त्यत्रो त्यत्रो पैसा नतिरेर चाहिँ आज एनपिए भएको छ। अनि सरकारको खुट्टा चाट्दाखेरि नतिर्दा पनि हुँदो रहेछ। 2009तिर लानेहरू पनि छन्, कम्ता कम्ता लगेको छैन, कसैले तिरेको छैन। आज सरकारको बढी बढाइ गर्छ, उहाँलाई एउटा नोटिस पनि गएको छैन। तर हिजो अस्ति मैले 2020मा नि 19मा सरकार त बनायौँ, हामीले पनि ठुल्ठुलो सपनाहरू दिएको थियौँ है धाकसँगले होइन। मैले त्यति बेला पनि मैले बार बार यो म प्रमाणसँग बोल्दैछु, यो झुटो मैले कसैलाई एलिगेसन लाउनु छैन। मैले लोन निकाली निकाली दरमदिन क्षेत्रलाई जिताउनुको लागि है, बिचरा त्यति बेलाको हाम्रो सिनियर म्यानेजर हाम्रो कार्की साहब हुनुहुन्थ्यो, उहाँले अपोजिसनमा हुँदा मैले दुःख पाएँ भनेर उहाँले लोन दिनुभएको थियो 30 लाख रुपियाँ। त्यो पैसा धरी बाँडेर मैले 19वटा क्याम्प थापेर जितायौँ, 75 भोट लिएर होइन जितायौँ। अनि पार्टीमा पनि मैले धेरै पैसा खर्च गरेँ, बिमारीको लागि पनि धेरै है। मेरो अब विचारै हाम्रो पनि एउटा सरकार आएपछि गर्व थियो, ठुलो आशा र आकाङ्क्षा हाम्रो पनि थियो, हामीले पनि पैसा रुपियाँ कमायौँ भने हामी पनि गरिबलाई हेर्छु अथवा गरिबको लागि सेवा गर्छु भन्ने मेरो पनि सपना थियो क्या। यो सरकारले बिचमै फ्रस्ट्रेसन बनायो। हेर्नुहोस् है, पैसा जति भएको कुरा अलिक घर पनि किने, भएको पैसा पार्टीको लागि पुरा खर्च पनि गरेँ। अनि सरकार आएको त्यो 2 करोड लोन 19मा सरकार आयो, 18मा लिएको थिएँ। अब सरकारलाई 18 लास्टमा लिएको थियौँ, किनभने हामीलाई सरकार बनाउनु धेरै समस्या थियो। अनि निकै धरनाहरू बसे होइन। म मेरो किडनी फुल्लिएर तपाईँको एकदमै कीटाणु 5.6 कति भइसकेको थियो, त्यस्तो अवस्थामा पनि मैले फेस गरेर होइन परिवर्तनको सरकार जेल बसेर परिवर्तनको सरकार ल्याएको। यो परिवर्तनको सरकार ल्याउनुमा धेरै है, अनि त्यो धेरैवटा हामीले धरनाहरू तोडफोडहरू गरेर धेरैवटा गरेर हामीलाई त्यति बेलाको सरकारले 2-2 करोड अफर गरेको पैसाहरू पनि हामीले थाप्नु मान्यौँ। जब मैले सरकार अपोजिसनमा हुँदाखेरि मैले 30 लाख रुपियाँ लोन लिएको थिएँ, त्यो पैसाले हामीले दरमदिनमा धेरै मैले पैसाहरू बाँडेर आज यो कुरामा चाहिँ हाम्रो माननीय हाम्रो चेयरम्यान साहब डिबी गुरुङ सर पनि I witness हुनुहुन्छ क्या। मैले लोन निकाली निकाली अपोजिसनमा हुँदा पैसा बाँडेर सरकार जिताउनुको लागि मैले यति साह्रो त्यति बेला भाइ त सरकार हाम्रो आएन भने त के गर, तँलाई त मार्छ नि त भन्दाखेरि मलाई विश्वास छ हाम्रो नेता चाहिँ गोले साहब चाहिँ यस्तो मान्छे हो, हामीलाई धोका दिनुहुन्न, हाम्रो लागि भगवान हो भन्दै हामीले त्यसरी गफ गर्थ्यौँ। I witness है हाम्रो डिबी गुरुङ सर, लु सत्य मैले भनेको। त्यसरी मैले अपोजिसनमा हुँदा पनि है एउटा शेर्पा दाईलाई है ढुङ्गालाई पनि ठुङ्गा भन्ने मान्छे, बोल्नु पनि नजान्ने, एउटा मच्चा पनि भन्नु नै पनि राम्रो मच्चा पनि किनेर लाउनु नसक्ने त्यस्तो मान्छेलाई हामीले एउटा विधायक 15मा त ऊ त एसडिएफमा गइसकेको, मैले नै स्पेसली थमथमाएर आशा र आकाङ्क्षा देखाएर है तपाईँलाई मन्त्री बनाउँछौँ सर, हाम्रो आवाज तपाईँ हो भनेर चाहिँ हामीले उसलाई थमथमाएर राखेर एमएलए पनि बनायौँ, मन्त्री पनि बनायौँ, अहिले उहाँ स्पिकर पनि हुनुहुन्छ। त्यस्तो मान्छेलाई हामीले लोन निकाली निकाली है जितायौँ। धेरै हाम्रो पनि आशा थियो, आकाङ्क्षा थियो होइन। तर आज उहाँलाई त्यत्रो सेक्रिफाइस गरेर हामीले लोन निकाली निकाली मैले आफ्नो अपोजिसनमा हुँदा खोलेको होटेल पनि है बेची बेची मैले सरकार जिताउनुमा त्यतिसम्म पैसा खर्च गरेँ। त्यति बेला तपाईँको अपोजिसनमा हुँदा 30 लाख रुपियाँ लिएको थिएँ। सरकार आएर चाहिँ मैले 20मा चाहिँ 30 लाखको चाहिँ मैले 38 लाख तिरेँ। हेर्नुहोस् है, यो सत्य कुरा तपाईँलाई भनिदिएको। अनि रह्यो मेरोमा 38 लाख तिरेर 1 करोड तपाईँको 62 लाख रहेको थियो। त्यसमा 5 लाख रुपियाँ तपाईँको प्रोसेसिङ फी काटिदिइहाल्यो। अनि 17 लाख त तपाईँको खाइदिइहाल्यो यस्तो ब्याङ्कले नै। त्यहाँनिर चोरहरू ठुल्ठुला डाकाहरू छ, म पछाडि भन्छु प्रुफसँग। तर अनि रह्यो एउटा दुःख सुख गरेर लिङदिङमा घर किनेको। हे प्रभु, मैले 20 र 21 गरेर 2 करोड लिएको थिएँ लोन। अब मैले 20मा लिएको 2 करोड लोन एक साल मैले तिरेकै थिइनँ, एक पैसा तिरेको थिइनँ। अनि मैले नतिरेको मान्छेलाई चाहिँ फेरि 21मा मलाई किन 1 करोड थपिदिनु यो ब्याङ्कले, फेरि किन दिएको भन्दा त मेरो 17 लाख रुपियाँ त यस्तो गरेको थियो। अनि त्यही हिसाबले चाहिँ उहाँहरूले चाहिँ मलाई 1 करोड फेरि एडिसनल दिनुभएको, जम्मा 3 करोड हो। हिजो अस्ति सरकारको आलोचना गर्यो भनेर चाहिँ गोले साहबको निर्देशमा चाहिँ मेरो घर ताला लाउनुको लागि पुलिसले बुट बजाउँदै र ब्याङ्कको अफसरहरू यसो गर्दै आउनु भएको थियो, ह्या गर्दै नि। हेर्नुहोस्, यो बडो विडम्बनाको कुरा छ। 8-10 जना पुलिसहरू बुट बजाउँदै उहाँहरू पनि हात यसो गर्दै नि आउनुभयो। मैले उहाँहरूलाई मोस्ट welcome गरेँ है, बोर्ड स्टोर ठोक्नुभयो। मिडिया सिडियाहरू उहाँहरू त प्लानमा हुनुहुन्थ्यो रहेछ, म त लाटा मान्छे के थाहा, पुरै फोटोसोटो खिचेर उहाँहरूले मेरो बिल्डिङ 3 तलाको छ, उहाँहरूले 4 तल्ला भन्दै भन्नुहुँदै थियो क्या। किन भन्नुहुँदै, ब्याङ्कले खाएको छ यस्तो घुस त, अब यो 3 करोडको बिल्डिङ हुँदै होइन, ब्याङ्क सबै मिलिभगत छ। अनि पार्टीमा खर्च गरेको पैसाले, होटेल बेचेको त्यो पैसाले गरेर उब्रेको पैसा घर सर किनेर काम धन्दा गर्छु भनेर गरेको थिएँ। हिजो अस्ति उहाँले नोटिस पनि टाल्नुभयो, दिनुभएको छ, मेरो रेन्टवाला पनि 15 दिनको टाइम गर्नुभएको थियो रहेछ। मैले हिजोसम्ममा सबै खाली गरिदिएँ। अनि म पनि सामान सार्दैछु, म खाली गर्दैछु। म खाली गरिसकेपछि म ब्याङ्कको म पर्दाफास चाहिँ ब्याङ्कको म त्यति बेला गर्नेछु। म अहिले सामानहरू सार्दैछु है, सार्दैछु, अहिले यही घरमा बसिरहेको छु, म सार्दैछु। मेरो नानीहरू हिजो र अस्ति दिन साह्रो बेसी रुयो क्या, अब हाम्रो घर यसो गर्यो आपा कहाँ बस्नु भन्दै रुँदै थियो क्या। मैले भने नानी आज मेरो घर तिमी हामी बस्ने घरलाई ताला लगायो, तर तिमी रुनु हुँदैन, तिमी भोलिको दिनमा ठुलो मान्छे बन्नुपर्छ, अहिले तिम्रो पढ्ने टाइम हो, यो घर ताला लायो अरे कुनै के लायो भनेर तिमी रुने काम होइन भनेर मैले नानीलाई सम्झाउँदै थिएँ। मेरो मनबाट भित्रबाट एकदमै तेरो घर ताला लाए त आज तँलाई के भयो नसुर्ता, तैँले हजारौँ सिक्किमेको ताला लागेको ती तमाम जनताको लागि तैँले बोल्नुपर्छ भनेर मलाई भित्रबाट मनबाट आउँदै थियो क्या, भित्रबाट क्या। हरेक सिक्किमे आज जनताको हृदयमा ताला लागेको छ, अन्याय र अत्याचारको ताला लागेको छ हरेक सिक्किमे नागरिकको। त्यसको आवाज चाहिँ तँ हो, तेरो घर ताला लाग्दा के भयो, टेन्सन नगर भनेर भित्र मलाई ऊर्जा शक्ति आउँदै थियो क्या। त्यसले गर्दा म यति पनि रिग्रेट छुइनँ, म यति पनि दुखी छुइनँ। तर म चाहिँ दुखी चाहिँ केमा छु भन्दा चाहिँ नि, वर्तमान सरकारले नि सरकार भएर 4000 करोडभन्दा बेसी लोन लगेको रहेछ 2020मा, 1 रुपियाँ आज तिरेको छैन रहेछ। अनि यो सरकारले अब पो ला सिक्किम ब्याङ्कको यो 4000 करोडभन्दा बेसी लोन लगेर चाहिँ अहिले एनपिए भएको रहेछ है, नन एसेट भन्छ होइन है, यो तपाईँको कालो लिस्टमा उहाँहरूको नाम रहेछ होइन, एमपिए भएर है, नन कम्पाउन्ड एसेट भन्छ होइन, उहाँहरूको कालो सूचीमा पनि नाम रहेछ। गभर्मेन्ट आफैले 4000 करोडभन्दा बेसी चाहिँ 2020मा लगेर चाहिँ तपाईँको आजसम्म हेर्नुहोस् एमपिए भएर कति साह्रो यो लोभ र हाँस उठ्दो कुरा हो। हेर्नुहोस् त, गभर्मेन्ट आफैले लोन लगेर आज तपाईँको यो बडो दुःख लाग्दो कुरा। अनि मलाई चाहिँ सुर्ता र दुःख चाहिँ यसमा छ है, गभर्मेन्टले ला भोलिको दिनमा 4000 करोड पैसा चाहिँ यो वर्तमान सरकार एसकेएमले चाहिँ नतिरिकन गभर्मेन्ट गयो भने त सिक्किमे जनताको पैसा त डुब्छ। मेरो 3 करोड त म न्यु तिर्नु सक्छु, मेरो चिन्ता त यो सरकारले लोन लिँदा पनि हुन्छ। मैले किनभने चोरेको सम्पत्ति छैन मेरो, मैले लोन खाएको, म क्रिमिनल पनि होइन, होइन, मैले लोन खाँदा म दोषी पनि होइन, मैले लोन खाएको म तिर्ने हो, छाती फुल्लाएर भन्छु म। कानुनले भोलिको दिनमा जस्तो मलाई उयो गर्छ म त्यही हिसाबले म लोन तिर्ने। मैले खाएको लोन खाएको नि त, मेरो एबिलिटी थियो, म 3 करोड तिर्नु सक्षम छु र पो मलाई लोन दियो त्यो, होइन? म तिर्नु नसक्ने भए त ब्याङ्कले मलाई लोन दिने पनि थिएन। त्यसले गर्दाखेरि मलाई विश्वास छ, मलाई डर छैन। अनि मलाई चाहिँ लाग्छ यो गभर्मेन्टले सरकार भएर चाहिँ 4000 करोड चाहिँ आज तपाईँको लोन खाएर चाहिँ आजसम्म 1 रुपियाँ तिरेको छैन। आज उहाँहरूले लोन लगेर 4000 करोडभन्दा बेसी छ, उहाँहरूले भागभन्डा त लगाइहाल्नुभयो, किनभने जम्मा टोटल तपाईँको ओभरअलमा चाहिँ 2000 करोड चाहिँ सिक्किम ब्याङ्कमा एमपिए हुनेहरू छ। मेरोमा सबै दस्तावेज कागजहरू छ, हेर्नुहोस्। अनि 4000 करोडभन्दा बेसी त यही सरकारले खाएर नतिरेको रहेछ। अनि यो सरकारले चाहिँ त्यत्रो त्यत्रो लोन खाने, ऊ आफैले त्यत्रो त्यत्रो लोन खाने, आफ्नो ढाडमा जुम्रा हिँडेको चाहिँ नदेख्ने, अर्काको ढाडमा जुम्रा हिँडेको चाहिँ छिटो देख्ने सरकार हो यो, हो क्या? यो बडो विडम्बनाको कुरा हो यो। यो यस्तो खालको सरकार हो हेर्नुहोस्। अब उहाँले 4000 करोडभन्दा बेसी सिक्किम ब्याङ्कबाट लोन लगेको छ। अब बिचमा सरकार गयो भने त मलाई चाहिँ एकदमै चिन्ता र टेन्सन चाहिँ त्यहाँ छ। अब उहाँहरूको सरकार गइहाल्यो भने त उहाँले त्यो 4000 करोडभन्दा बेसी लोन खाएको त तिर्दैन, किनभने उहाँले त भागबन्डा लगाएर दामी दामी मलहरू, दामी दामी गाडीहरू, दामी दामी चेलीबेटी घुमाएर उहाँले सायद सक्नुभयो होला। अनि यो सरकार चाहिँ त्यो खालको मानसिकता भएको सरकार हो। अनि यो सरकारले आज मेरो घर ताला लाउनुको लागि चाहिँ मलाई नोटिस टारेर 15 दिन, हेर्नुहोस्, यस्तो मानसिक यातना दिएर चाहिँ मलाई चाहिँ 15 दिनमा घर खाली गर, नभए तान्दै निकाल्छु भनेर चाहिँ थ्रेटनिङ दिएर गएको छ क्या। तर म चाहिँ नि कानुनलाई सम्मान गर्ने मान्छे हो, कानुनलाई शिरमा राखेर सम्मान गर्ने मान्छे हो, कानुनको पालना गर्ने मान्छे हो। म खाली गरिदिन्छु, नसुर्ताउनु। हाम्रो वर्तमान सरकारले निर्देश दिनुभएको थियो रहेछ, नसुर्ताउनुहोस्। तर म मेरो घर खाली गरेर छोडेको दिन चाहिँ तपाईँको बुढीको पनि म सम्पत्ति खोज्छु है, खोज्छु है। वर्तमान सरकारलाई यो चाहिँ मेरो खुल्ला चुनौती। तपाईँको छोराको पनि म सम्पत्ति खोज्छु, तपाईँलाई यो मेरो खुल्ला चुनौती हो नि। फेरि तपाईँले त्यस्तो सजिलो चाहिँ नसोच्नुहोस्। तपाईँको छोराले कहाँ बङ्गला बनाएको छ सरकार भएर, तपाईँले कहाँ कहाँ बनाउनु भएको छ, तपाईँको स्वास्नी धर्मपत्नीहरूले कहाँ कहाँ बनाउनु भएको छ, गरगहना कति थुपार्नु भएको छ, यो सबै चाहिँ म खोज्छु नि। फेरि म चाहिँ कानुनी तोडले मैले चाहिँ कुनै पनि चोरेर, कुनै पनि सिक्किमको चेलीबेटीलाई बलात्कार गरेर, मैले अपमान गरेर चाहिँ मैले नराम्रो काम गरेर, मैले गलत काम गरेर लोन खाएको होइन। म राम्रोसँगले वर्तमान सरकारलाई पनि सुध्रिने चाहिँ मौका दिन चाहन्छु। म समय हुँदा नै सुध्रिने। तपाईँले नोएल शर्मालाई त्यस्तो सजिलो इजी चाहिँ नलिने।
तपाईँको त्यो वरिपरि हिँड्ने ती ब्रोकरहरूलाई तपाईँले कन्ट्रोलमा राख्ने यहाँबाट सुझाव दिन चाहन्छु। त्यस्तो सजिलो इजी चाहिँ नलिने है। आज मुख्यमन्त्रीको स्यालेरी कति हुन्छ, एमएलए मन्त्रीको स्यालेरी कति हुन्छ, अनि सिक्किमको बजेट कति आउँछ, अनि कहाँ कहाँ खर्च भयो होइन? अनि तपाईँहरूलाई चाहिँ भारत सरकारले पठाएको धनराशि, सिक्किमको ट्याक्स चाहिँ तपाईँहरूको स्वास्नीको गरगहना थुपार्नुको लागि, तपाईँहरूको स्वास्नीको जग्गा जमिन किन्नुको लागि, तपाईँहरूको स्वास्नीको एस आरामको लागि, तपाईँहरूको आफन्तको बङ्गला बनाउनुको लागि चाहिँ होइन। तपाईँहरूले हामीलाई चाहिँ राजनीतिको चाहिँ हामीलाई पाठ नसिकाउँदा पनि हुन्छ, नपढाउँदा पनि हुन्छ। अनि राजनीति एउटा तपाईँहरू गरिमामय पदमा भएपछि चाहिँ एउटा गरिमामय पदमा भएर डिसिप्लिनको साथमा सिक्किमे जनतालाई नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, एउटा गरिमामय पदमा बसेपछि कुनै पनि व्यक्ति होस् अथवा कुनै पनि नेता होस्, झुटो बोल्नु चाहिँ मिल्दैन। तपाईँले जुन खालको सिक्किमलाई आज तपाईँलाई याद छ नि, तपाईँहरूले सालमा कति हजार करोड चाहिँ एउटा बिमारीको नाममा बजेट छुटाउनुहुन्छ, तपाईँहरूले मिडियामा देखाउनुहुन्छ पटक पटक त्यो बिमारीलाई 5,000 र 10,000 रुपियाँ दिएर यति साह्रो अपमान गर्नुहुन्छ तपाईँहरूले कि आज जनताको सेवक सरकार हो, जनताको सेवा गर्ने सरकार। ए बाबा, यो 50 वर्षमा जब भारत हामी राजतन्त्रबाट एउटा प्रजातन्त्रमा आयौँ, हामी पूर्ण रूपमा हामी प्रजातन्त्रमा भएको आज हामी 50 वर्ष हामीले बितायौँ। यो 50 वर्षको अवधिमा कतिजना मुख्यमन्त्री आयो होला, कतिजना एमएलए आयो होला, उहाँहरूले पनि त गरे नि त। तर उहाँहरूको त आमाको दाइजो बाउको बिर्ताबाट गरेको होइन नि त। यो एउटा सरकारको पैसाबाट अथवा भारत सरकारले दिएको धनराशिबाट गरेको सेवा हो नि त। अनि यो एसकेएम सरकारले किन पटक पटक एउटा सिक्किमको बिमारीलाई पनि अपमान गर्ने काम गर्दैछ? यति बेसी अपमान गर्छ, लिफामा दिन्छ त्यो 10,000 र 5,000 हालेर दिन्छ, लाख लाख रुपियाँ दिएको आफ्नो गोजी आमाको दाइजोबाट बाउको बिर्ताबाट दिएको जस्तो यति साह्रो अपमान गर्छ क्या। अब गरिबको नानीहरू पढ्दैछ अरे, त्यो सरकारको पैसाबाट पढाएको नि त, आमाको दाइजो र बाउको बिर्ताबाट त दिएको होइन नि। चामलिङ साहबको सरकार हुँदाखेरि पनि त गरिबलाई पढाएकै हो, गरिबलाई पाइलट बनाएकै हो, गरिबलाई एसपी डिएसपी बनाएकै हो चामलिङ साहबको सरकार हुँदा पनि, होइन र? गरिबको घर बनाइदिएकै हो, गरिबलाई बिमारीलाई पढ्नुको ट्रिटमेन्टको लागि पैसा दिएकै हो। तर चामलिङ साहबले दिएको होइन नि, त्यति बेला चामलिङ साहबको पालामा सरकारले दिएको हो नि त। मैले भन्नु खोजेको चाहिँ। अनि यो सरकारले चाहिँ घरिघरि उसको आमाको दाइजो बाउको बिर्ता दिएको जस्तो मिडियामा त्यो गरिब जनतालाई, गरिबलाई अपमान गर्ने काम यति बेसी गर्छ। आज हेल्थ सेक्टरको कुरा गर्छु, हेर्नुहोस्, म एउटा इमान्दारी र जिम्मेवारीको साथमै कानुनलाई शिरमा राखेर म कुरा गर्दैछु। आज हेल्थ सेक्टरमा हेर्नुहोस् त, आज हेल्थ सेक्टरमा एउटा सिरिन्ज पनि किन्नुपर्छ, एउटा सरकारी सुविधाबाट पाउने एउटा पेन किलर पनि किन्नुपर्छ। यो कसको कारणले गर्दा हो, कसको कमजोरी हो भन्दा यही सरकारको कमजोरी हो नि त। बजेट चाहिँ एज अ बिमारीको नाममा करोड करोड कति हजार करोड भने थुपार बजेट पास गरेर छुटाउँछ, बिमारीलाई दिन्छ 5,000 र 10,000। अनि यता तपाईँले हेल्थ सेक्टरमा बिचरा हाम्रो माननीय, म उहाँलाई यति साह्रो सम्मान गर्छु कि हाम्रो माननीय हाम्रो जिटी ढुङ्गेल सर, आज मलाई यो चित्त नबुझेर बोलेको कि यो कुराहरू, आज माननीय हाम्रो जिटी ढुङ्गेल सर यति साह्रो उहाँ एउटा इमान्दारी एउटा नेता हुनुहुन्छ है, यति साह्रो उहाँलाई देख्दा नै म क्या यति साह्रो पोजिटिभ लाग्छ क्या, यति साह्रो इमान्दारी हुनुहुन्छ हाम्रो जिटी ढुङ्गेल सर नि। आज उहाँ त मन्त्री हुनुहुन्छ, तर मन्त्री हो कि होइन जस्तो नि, एउटा इमान्दारी व्यक्तिलाई आज त्यो खालको हिसाबले राखिएको छ। एउटा मुख्यमन्त्रीको सुपुत्र छोराले कन्ट्रोल गरिरहेको छ, हेर्नुहोस् त हेल्थ सेक्टर।
त्यो तपाईँको हेल्थ सेक्टरमा न त त्यहाँ सेफ्टीको जरुरी छ, न त मन्त्रीको जरुरी छ, न त त्यो हेल्थमा काम गर्ने उच्च ओहदामा गर्ने तपाईँको ठुला ठुला ती कर्मचारीको जरुरी छ। आफ्नो छोरालाई एउटा जनप्रकोष्ठको एउटा त्यो तपाईँको संस्था खोलेको छ, त्यो संस्थाले हेल्थ डिपार्टमेन्टमा आउने पैसा कन्ट्रोल गरेर राखेको छ। हेर्नुहोस् न। अनि हाम्रो अति आदरणीय हाम्रो माननीय मन्त्री साहब नि यस्तो इमान्दारी हुनुहुन्छ है, उहाँलाई मन्त्री हो कि होइन जस्तो नि राखेर आज सरकार चलिरहेको छ। हेर्नुहोस्, बिचरा कोनी कहाँ हस्पिटलमा पानी छैन अरे, कोनी कुन चाहिँ हस्पिटलमा बिमारीले दबाई सरकारी सुविधा पाएन अरे भन्दा बिचरा सकि नसकी कुदिराखेको हुनुहुन्छ क्या मन्त्री साहब नि। मन्त्री साहबले पनि डिफेन्ड गरेर नि कुदिरहनु, म साह्रो मन रुएर आउँछ क्या उहाँलाई हेर्छु राति छातीमा हात राखेर यसो गरेर क्या आँसु आउँछ क्या मेरो। छोरालाई कन्ट्रोल गर्ने बागडोर हेल्थको तपाईँको पैसा जति कन्ट्रोल गर्नु राख्ने, आफू मुख्यमन्त्रीबाट चलाउने, यो खालको प्रगति चाहिँ एउटा यो आफ्नो भाइ भतिजा आफ्नो नाताबाता राजनीतिले चाहिँ हामी कति सिक्किममा सहेर बस्नु हौ। सिक्किममा हामीले परिवर्तन चाहिँ मुख्यमन्त्रीको छोरालाई तपाईँको ठुलो हेल्थको एउटा जनप्रकोष्ठको एउटा चिफ बनाएर राख्नु र त्यहाँबाट करप्सन गर्नुको लागि, बुढीलाई एमएलए बनाएर त्यहाँबाट करप्सन गर्नुको लागि, छोरालाई एमएलए बनाएर त्यहाँबाट करप्सन गर्नुको लागि, महल बनाउनुको लागि, जग्गा जमिन किन्नुको लागि त हामीले परिवर्तन ल्याएको होइन नि त। यो सिक्किमको जनताले बुझ्नुपर्छ। उहाँहरू अहिले माननीय हुनुहुन्छ, उहाँहरूले अब मैले नराम्रो भन्नु पनि मिल्दैन अनि म उहाँहरूलाई नराम्रो पनि भन्न चाहदिनँ। तर यो प्रगतिमा हाम्रो सिक्किमको जनता चाहिँ कहिलेसम्म बाँच्ने? अनि यो त सिक्किमको हाम्रो छिमेकी राज्य, सरी छिमेकी देश हाम्रो नेपालको जस्तो नि केपी ओली 12, शेरबहादुर देउबा र आर्जु राणाको जस्तो शासन भयो त अन्त सिक्किममा पनि। अनि यो सिक्किमको जनताले चाहिँ किन नबुझेको? तपाईँलाई म आह्वान गर्न चाहन्छु, आज सिक्किममा हाम्रो हेल्थ मिनिस्टर है माननीय जीटी ढुङ्गेल सर जस्तो इमान्दारी मन्त्री हुनु हो भने सिक्किममा अथवा मुख्यमन्त्री हुनु हो भने चाहिँ सिक्किम चाहिँ मलाई यो 7 वर्षमा चाहिँ नि सिक्किम चाहिँ धेरै अगाडि जान्थ्यो क्या, धेरै अगाडि एउटा विकसित एउटा राज्य भारतको है 22औं राज्य भएर जान्थ्यो। तर आज त सिक्किममा लुटतन्त्रको शासन भएकोले गर्दाखेरि, सिक्किममा लुटतन्त्र भएकोले कारणले गर्दा सिक्किम त आज डमाडोल छ है। सिक्किमको जनताले, सिक्किमको आम साधारणले 500को नोट देख्नै छोड्यो, आया सोर्स छैन। यो खालको हरेक सिक्किमको नागरिककोमा फ्रस्ट्रेसन छ, पैसा रुपियाँ छैन, काम धन्दा छैन है। यस्तो खालको अवस्थामा पुऱ्याएर चाहिँ सरकार चाहिँ दुनियाँभरको सिङ्गर ल्याएर जनतालाई झुक्काउने र भुल्याउने काम हो, मस्ती गर्ने काम गरिरहेछ। अनि यस्तो कुशासन भएको सरकारले चाहिँ हामीलाई नैतिकताको पाठ सिकाउँदा हुन्छ? हामी सिकाउँछौँ। यदि सिक्किमको जनताले नि हामी इमान्दारीको साथ भन्छौँ है, एकपल्ट विश्वास गरेर मात्रै लु हामीलाई तपाईँहरूले मौका दिनुहोस् न। यो अहिलेको वर्तमान सरकारभन्दा चाहिँ 100 गुणा बेटर सिक्किम हामी बनाउँछौँ, राम्रो, हरेकलाई आत्मनिर्भर बनाउँछौँ। तपाईँलाई याद छ त, एउटा मुख्यमन्त्रीको गरिमामय पदमा बसेको मुख्यमन्त्रीले पञ्चायत जति पनि अब पञ्चायत छ सिक्किममा भएको बाँझो जमिनहरू चाहिँ अब 50% चाहिँ मालिकलाई दिएर जमिन मालिकलाई 50% चाहिँ पञ्चायत भवनमा राख्नु भनेर भाषण गर्छ। यस्तो सोच भएको मुख्यमन्त्री छ अन्त सिक्किममा। एउटा ग्रेजुएट भएको एउटा मास्टर गर्ने एउटा हाम्रो सिक्किममा युवा भाइ बहिनीहरू आज पञ्चायती राजमा हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूलाई चाहिँ अब अर्काको खेत कमाउनुको लागि, अर्काको बारी कमाउनुको लागि चाहिँ उहाँहरूलाई पञ्चायत बनाएको होइन नि, जनताले भोट दिएर जिताएको होइन नि त। राम्रोसँगले पोलिसी इम्प्लिमेन्ट गर्नु पर्यो नि। सरकार भनेपछि पोलिसी मेकर हुनु पर्यो, दूरदर्शी हुनु पर्यो होइन, सिस्टमलाई इम्प्लिमेन्ट गर्नु सक्नु पर्यो नि।
छैन, जिरो। होइन, पढ्नु त ग्रेजुएट पो भनेको सुन्छु त म सरकारले। अनि सिक्किममा 2-4 क्लास पढ्नेहरूले त राजनीति नै नगर भनेर भाषण गर्नुहुन्छ, उहाँ जति पढेको त मान्छे नै छैन जस्तो। अनि उहाँको बुद्धि चाहिँ कस्तो उभिन्डो परेको। यहाँबाट म है सरकारलाई पनि म नम्र निवेदन, यदि तपाईँहरूकोमा त्यो खालको तपाईँलाई एडभाइस गर्ने, त्यो खालको बुद्धि दिने चाहिँ हामीसँग सिक्नुहोस्। हामीसँग पूर्ण रूपमा बुद्धि छ। तपाईँहरूलाई हामीलाई गुड हामी गाइड गर्छौँ, गुड सजेस्ट गर्छौँ हामीलाई तपाईँलाई। अनि तपाईँले एउटा राम्रो हर्टिकल्चर र एग्रिकल्चरमा एउटा राम्रो पोलिसीलाई इम्प्लिमेन्ट गर्नुहोस् सिस्टमलाई। एउटा पागल जस्तो भाषण गरेर घोषणा गरेर हुँदैन। सरकारमा बसिसकेपछि सरकार एकपट्टि छ, पार्टी एकपट्टि छ। तपाईँ सरकारमा बसेपछि मेरो पनि तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, तपाईँ पनि मेरो सरकार हुनुहुन्छ। तपाईँको मैले आलोचना गरेर भने भोलिको दिनमा मेरो तपाईँले काम गर्नु हुँदैन भन्ने होइन। तपाईँले कसम खानु भएको छ नि संविधानको। तपाईँले भोलिको दिनमा मेरो आवश्यकता अनुसार तपाईँले पनि मेरो काम गर्नुपर्छ। त्यो नै एउटा संविधानले दिएको अधिकार हो नि त। त्यो नै एउटा तपाईँलाई दिएको कुर्सी अथवा संवैधानिक जग्गा हो। यो मर्यादालाई चाहिँ तपाईँले भुल्नु हुँदैन सरकारले पनि। अनि तपाईँको यो अलिकति है म तपाईँलाई हिन्ट्स चाहिँ दिनु पर्यो, सिक्किममा आज धेरैभन्दा धेरै जग्गा जमिन बाँझो छ। अनि यो चाहिँ मुख्यमन्त्रीको भनाइ अनुसार चाहिँ पञ्चायतले चाहिँ नोकर भएर कमाउने होइन। तपाईँले घोषणा गर्नुहोस् न हौ मुख्यमन्त्री भएर, 6 महिनाको अल्टिमेटम दिनुहोस्। 6 महिनासम्म मात्रै सिक्किममा बाहिर सिलगढीबाट आउने सब्जीहरू आउँछ, त्यहाँबाट जसले सिक्किममा भित्राउँछ 5 लाख रुपियाँ फाइन, जसले जमिन बाँझो लाग्छ 5 लाख रुपियाँ फाइन वर्षै पछि राख्नुहोस् त। कसले कमाउँदैन रहेछ, कसले उत्पादन गर्दैन रहेछ। अनि तपाईँहरूले जति पनि कृषकले गरेको उत्पादन सिलगढीकै रेटमा चाहिँ तपाईँले उठाइदिनुहोस् न। यहाँनिर सरकारले हर्टिकल्चर र एग्रिकल्चर लिएर मार्केटमा फिजाइदिनुहोस् त। तपाईँहरूको यो बुद्धि छैन, यो बुद्धि तपाईँहरूको सोच छैन। खालि यसो मात्रै गरेर हुँदैन त, नाचेर यसो गरेर पागल जस्तो त्यो ट्याब्लेट खानेले जस्तो नाचेर हुन्छ? सिस्टममा आउनुहोस्, व्यावसायिक ढाँचामा आउनुहोस्। सरकार चलाउनु खेलाइची छैन। आफ्नो गरिमामय पदमा बसेर एउटा शक्तिशाली डिसिजनहरू लिनुहोस्। त्यसैले गर्दाखेरि म यहाँबाट आह्वान गर्न चाहन्छु, अचाहिँदो अचाहिँदो तपाईँहरूले आज सिक्किमको बाटोहरू यस्तो नाजुक स्थितिमा छ, हे प्रभु, सिक्किमको यस्तो गरिब चालकले हिजोको दिनमा है मरिहत्ते गरेर सरकारमा पुर्यायो, मरिहत्ते गरेर सरकार बनायो। आज त्यही चालकहरूलाई गुरुजीहरूलाई ट्याक्सको भारी बोकाएर चाहिँ रोडको हालत हेर्नुहोस् त। किन भन्दा तपाईँहरूको सिस्टम नै छैन। तपाईँहरूको जुन चाहिँ गरी गराई एकदमै गलत भएकोले गर्दाखेरि सिक्किमको जनताले दुःख पाउँदैछ नि त। एक्सक्युज मी, हिजोको दिनमा ट्याक्स बेसी भयो भनेर गुरुजीहरूलाई अन्याय अत्याचार बाटो राम्रो भएन भनेर चाहिँ ल्याएको सरकारले आज त्यसकै डबल ट्रिपल ट्याक्स लगाएर आज बर्बाद बनाइदियो। आज मैले सुन्नुमा आउँदैछ, यो भोलि र पर्सिमा म प्रुफसहित म बोल्नेछु। एसएनडी, सिक्किमको एसएनडीको विषयमा है मेरोमा भोलि र पर्सिभित्रमा दस्तावेज आउँदैछ। सुन्नुमा आएको हिसाबमा चाहिँ एसएनडी पनि बेचबिखन भयो भनेर चाहिँ आउँदैछ। अनि मलाई पर्सि एकजना ठुलो अफसरले मलाई डकुमेन्ट्स प्रोभाइड गर्नु हुँदैछ, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। अनि त्यो म तपाईँलाई हिन्ट्स मात्रै दिएको, त्यो विषयमा म बोल्नेछु। अब सिलगढीको एसएनडी त तपाईँहरूको हालत याद छ, तपाईँले थाहा पाउनु भएको कुरा हो। सबै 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 बेचेर खाइसक्यो यो सरकारले, सबै सबै यो सरकारले ऐस आराम मस्ती गरेरै सक्यो। अनि सिक्किमको हितको लागि, सिक्किमे जनताको लागि, सिक्किमको पक्षको लागि केही पनि छैन प्लान प्रोग्राम। खालि त्यो कुखुराको माउले 24 दिन कि 26 दिन हो ओत्रा बसेर त्यो चल्ला जन्माउँछ नि। चल्ला जन्मेर जब टुकु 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 बाहिर आँगनतिर बिचरा गरिब किसानहरूले आँगनमा यसो बाँधेर क्या चिल्ले लगिदिन्छ अथवा लाटकोसरे लगाइदिन्छ भनेर क्या त्यो छोपेर राख्छ नि। त्यति बेला त्यो दुलो, डोकोको दुलोबाट तपाईँ चल्ला निस्केर यसो चल्ला त चिल्ले ट्यापक्क टिप्छ नि। यो सरकारले त्यसरी नै जनतालाई टिपेर है अन्याय र अत्याचार पिन्जरामा राख्ने काम गरिरहेछ। अनि होइन, यो 25 वर्षको पहिलाको एसडिएफ सरकार हुँदा त बोल्नु पनि पाइन्थ्यो, मुख छाड्नेले छाडी पनि राखेको हुन्थ्यो होइन, अनि जिउँदै मान्छेको किरिया खानेले पनि खाइराखेको पनि हुन्थ्यो। त्यो सरकार चाहिँ कामपट्टि ध्यान दिन्थ्यो क्या, त्योपट्टि लाग्दैन थियो। यो सरकार त अलिकति विरोध गर्यो भने त आमामामा, सिक्किममा मेरो घर ताला लाउनु भनेर नोटिस टाँस्यो, म त कानुनलाई मान्ने मान्छे छोडिदिइहाल्छु, म त 15 दिनमा भनेको थियो, छोड्नुको लागि अहिले रुम सिफ्ट गर्दैछु होइन। रुम पनि नभएको यहाँ बसेपछि त भाइ फेरि सरकारको विरोध गर्नु पाइँदैन है, हामीलाई फेरि भिक्टिमाइज गरिदिन्छ नि, त्यो खालको छ। हेर्नुहोस् प्रकृति ठुक्क। हिजोको दिनमा भिक्टिमाइज र अन्याय र अत्याचारले कतिजनाको मृत्यु भयो सोच्नुहोस्। यही सरकारले पनि त्यसरी नै भिक्टिमाइज गरेर मारे त मान्छे। हिजो अस्ति एउटा गरिब एउटा तपाईँको कर्मचारीलाई ट्रान्सफर गरेर जङ्गुमा लडाइँ मार्यो होइन। यस्तो मानसिकता भएको सरकार, यस्तो हुनु त त्यही 25 वर्षको शासनमा बसेको मान्छेलाई हामीले सत्तामा राख्नु हाम्रै कमजोरी हो। चोर चोर मौसेरे भाइ त्यो सबै कुरा सिकेकै हुन्छ। त्यसले गर्दा अब चाहिँ सिक्किमको जनताले जान्नु र बुझ्नुपर्छ, सिक्किम यदि भोलिको दिनमा आत्मनिर्भर बनाउनुको लागि सक्षम गराउनु, यदि हामी जस्तोको हातमा सत्ता हुनु हो भने नि बसी बसी गरिब किसानले पनि महिनामा 50,000को आम्दानी हुने चाहिँ हामीसँग प्लान प्रोग्राम छ। हामी पूर्ण रूपले प्लान प्रोग्राम सहित हामी अहिले होमवर्क गर्दैछौँ। हामी समयमा खुलासा गर्छौँ र समयमा हामी समय आएपछि त्यसको इम्प्लिमेन्ट गर्छौँ सिक्किममा। अनि आज चोर्नेहरू जोहरू छ नि, एक एकजनाको हिसाब किताब गर्छु त्यति बेला म, एक एकजनाको हरेक सिक्किमेको पसिनाले कमाएको सम्पत्ति लुट्नेहरूको नि तानी तानी खोजी खोजी म सिक्किमे जनतालाई म न्याय दिलाउने छु त्यति बेला चाहिँ। यो कुरा राम्रोसँगले तपाईँले चिन्तन मनन गर्ने। अनि म चाहिँ कुनै पनि आधारमा म चाहिँ झुक्नेवाला छुइनँ, अनि म चाहिँ डराउनेवाला होइन, अनि म चाहिँ डराएर कमजोरी भएर चाहिँ म लुक्ने मान्छे पनि होइन। भोलिको दिनमा यस्तो तानाशाही सरकारको अन्त गरेरै छाड्छु। अनि भारत सरकारलाई आज मात्रै मैले चिठी राष्ट्रपति माननीय राष्ट्रपतिज्यूलाई अनि भारतको प्रधानमन्त्रीज्यूलाई अनि गृहमन्त्रीज्यूलाई मैले चिठी लेखिसकेको छु। मेरो भोलि तत्कालै दिल्ली चिठी पुगिसक्ने, मैले इमेल पनि गरिसकेको छु। सिक्किमको करप्सनको विषयमा, सिक्किममा भएको भ्रष्टाचारको विषयमा मैले इमेल पनि गरिदिइसकेको छु अनि चिठी पनि मैले पठाइदिइसकेको छु है। सिक्किममा सिबिआई हुनैपर्छ र इडीले जाँच 25 वर्षको शासनकालमा भएको भ्रष्टाचार र अहिलेको एसकेएम सरकारमा भएको भ्रष्टाचारको पूर्ण रूपमा जाँच हुनुपर्छ भने मैले चिठी लेखेको छु। लेख्ने काम, बोल्ने काम हाम्रो, समय आएपछि यसको हिसाब किताब गर्नेछु। र भारत सरकारले पनि एउटा सोर्सबाट हामीलाई एउटा सकारात्मक मेसेजहरू दिनु हुँदैछ, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र पठाउने चिज र गर्ने कामहरू हामी यहाँबाट गरि नै रहेका छौँ र यो भ्रष्टाचारी सरकारको हामी अन्त गरेरै छाड्नेछौँ। अनि उहाँहरूको 34को मिसन तपाईँले देख्नुभयो होला, एउटा गरिमामय पदमा बसेको है, वाइन खाएर तिनिक्क भएर यति यति छोटो छोटो लुगा लाएर नाचेको। अनि यो खालको मिसनले चाहिँ सिक्किम बर्बाद हुन्छ। त्यसले गर्दा हाम्रो मिसन भनेको गरिबलाई न्याय दिलाउने हो। हाम्रो मिसन भनेको अन्याय र अत्याचारको लडाइँ लड्ने हो अनि आत्मनिर्भर सिक्किम बनाउने हो र भोलिको दिनमा एउटा सिक्किमलाई एउटा राष्ट्रियमा नै चिनाउने हो भनेर यहाँबाट हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किमे जनता, जय भारत।